नमस्ते हजुर, कति दिनपछि अफिसमा आउँदै हुनुहुन्छ यहाँ?
धन्यवाद, नमस्ते। म चाहिँ 20 गते, जेठको 20 गतेबाट बसेको थिएँ र आज असारको 5 गते झन्डै 15 दिनपछि कार्यालय उपस्थित भएको छु।
केही फरक पनि महसुस त भएन?
फरक पर्नु त मलाई के फरक पर्ला र, यो मलाई व्यक्तिगत हिसाबले भन्नुपर्दाखेरि यो 2079 सालदेखि जुन किसिमले हामी मेहनत गरेको थियौँ महानगर क्षेत्रभित्र महानगरको सुव्यवस्थाको लागि महानगर प्रहरीले जुन किसिमको गरेको छ, एउटा सेटअपभित्र र एउटा चाहिँ प्लान वेमा हामीले आन्तरिक र बाह्य रूपमा जसरी गर्नुपर्ने त्यो कुरा सेटअपमै थियो। त्यस्तो केही नयाँ अनुभूति मलाई महसुस भएन।
जुन प्रमुख प्रशासकीय अधिकृतले स्पष्टीकरण सोध्नु भएको थियो, त्यसपछि यहाँले जवाफ फर्काउनु भयो र त्यसपछिको जुन उहाँको एक्सन तपाईँलाई कस्तो लागेको थियो त्यति बेला? अपेक्षित जस्तो थियो, यस्तो हुन्छ भन्ने लागेको थियो कि एउटा सरप्राइज के?
यस विषयमा म के भन्न चाहन्छु भने हामी सधैँ सकारात्मक हुनुपर्छ, नकारात्मक सोच राख्नु हुँदैन। यो नकारात्मक सोचले गर्दाखेरि आज समाज कुन अवस्थामा पुगिसकेको छ। त्यस कारणले म हिजोको जुन 5 बजेपछि जुन किसिमको सम्मानित अदालतबाट जुन निर्णय आएको छ त्यसको लागि आभार व्यक्त गर्न चाहन्छु। त्योभन्दा अगाडि कुरा सम्पूर्ण भुल्न चाहन्छु, म बिर्सिन चाहन्छु, त्यसमा केही टिका टिप्पणी गर्न चाहन्न।
अब प्रमुख प्रशासकीय अधिकृततर्फ तपाईँ उन्मुख हुनुहुन्छ कि अथवा मेयर बालेन शाहप्रति उन्मुख हुनुहुन्छ भन्ने खालको पनि कुरा छ?
त्यो हिजो कसैले भनेको हो भने पनि त्यो गलत कुरा हो। म चाहिँ प्रमुखज्यू, उपप्रमुखज्यू, त्यसपछि गएर प्रमुख प्रशासनिक अधिकृतज्यू, कार्यपालिका सदस्यज्यूहरू, नगरसभाका सदस्यज्यूहरू, नगरसभाप्रति उत्तरदायी छु। म हिजो पनि थिएँ, भोलि पनि रहन्छु र सधैँ रहिरहन्छु। र मैले चाहिँ यस महानगरपालिकाको स्थानीय सरकारको प्रमुखज्यूप्रति अलिक बढी नै सेन्सिटिभ हुनुपर्छ। स्थानीय सरकार प्रमुखको हिसाबले उहाँप्रति अझ बढी उत्तरदायी हुनुपर्छ कि नेतृत्वको सधैँ त्यही नै हो। र अरू लगाए आएको र नियम कानुन र परिधिभित्र बसेर लगाएर कामहरू कानुनले दिएको कानुन अनुसार व्यवस्था भएको चिजमा म सबैप्रति उत्तरदायी छु। अब यस विषयमा विभिन्न किसिमका चाहिँ कुराहरू छन्, हेर्नुहोस् है, विभिन्न किसिमका। मैले प्रमुख प्रशासनिक अधिकृतप्रति उत्तरदायी छैन भनेको पनि छैन, छु नै। तर ती हुँदाहुँदै पनि प्रमुख प्रशासकीय अधिकृतज्यू पनि मेयर साहबप्रति उत्तरदायी हुनुहुन्छ नि त। त्यस कारणले गर्दाखेरि त्यो कुराहरू नियम कानुन र परिधि र यो स्थानीय सरकार सञ्चालन ऐनको परिधिभित्र बसेर जसलाई जो जे जे विषयमा चाहिँ उत्तरदायी हुनुपर्ने त्यही विषयमा चाहिँ कानुनले तोके अनुसारको उत्तरदायी त्यो म प्रति छ।
अचानक तपाईँ चाहिँ निलम्बनको कुरा आइरहँदा, त्यो पत्र थामिरहँदाखेरिको अवस्थामा यो बिचमा जुन 12-15 वर्ष दिन चाहिँ तपाईँ बाहिर रहनुभयो, कस्तो अनुभूति हुँदो रहेछ सर?
अनि त्यो यस्तो कुरा के भने तपाईँले एउटा जगजाहेर कुरा हो, सत्य कुरा स्वीकार्नुपर्छ हामीले। सत्य कुरा के भने हुन त मेरो पनि लामै सर्भिस नै हो, म नेतृत्व तहमा थिइनँ, तर मुख्य नेतृत्वको ठुलो भूमिका रहन्छ। र 2079 सालभन्दा अगाडि महानगर प्रहरीको अवस्था के थियो आम नेपाली जनताले देखेकै हुन्। र 2079 सालपछि महानगरपालिकामा महानगर प्रहरीको चाहिँ भूमिका र नयाँ नेतृत्व जुन होल बडी टिम चाहिँ नयाँ जनप्रतिनिधिहरू आइसकेपछिको र महानगर प्रहरीले आफूले सम्पादन गर्नुपर्ने कामहरूमा अग्रसर भएर र प्लान वेमा गरेको छ, त्यो कुरा मलाई प्राउड लाग्छ। र महानगर प्रहरीप्रति जनताको जुन जनविश्वास छ, हामी पदमा रहँदा नरहँदा पनि जुन किसिमको महानगर प्रहरीलाई माया गर्नुभएको छ र एक किसिमको आशा गर्नुभएको छ, त्यसमा मेरो केही कन्ट्रिब्युसन पक्कै नै छ। र मुख्यतः नेतृत्व नै हो, मेयर साहब नै हो। उहाँको निर्देशन र उहाँको जुन किसिमको चाहिँ हामीप्रति विश्वास र नियम कानुनले दिएको कुरा गर्ने, कसैलाई काखा कसैलाई पाखा होइन, नियम को ठुलो कोही सानो भन्ने हुँदैन, नियमअनुसार चल्नुपर्छ भन्ने किसिमको जुन किसिमले हामीलाई एक किसिमको निर्देशन थियो त्यही अनुसार गरिरहँदाखेरि चाहिँ हामीलाई खुसी लाग्छ र गर्व पनि लाग्छ। र हामीले यो बिचमा चाहिँ एउटा विभिन्न किसिमका चाहिँ सेटअपहरू बनाएको थियौँ महानगर प्रहरीले सम्पादन गर्ने कामहरूमा। जनगुनासोको सुनाइदेखि लिएर कुनै पनि समयमा महानगर प्रहरी सुत्दैन भन्ने मैले भनेको।